रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टीभित्रको विवाद र समसामयिक राष्ट्रिय राजनीतिबारे सत्तारूढ नेकपाका शीर्ष नेताहरू आज पनि छलफलमा। नेतृत्व बिचौलियाको चङ्गुलमा फसिरहेको भन्दै चौतर्फी आलोचना। ड्रायर मेसिन खरिदका लागि झापामा गएको अनुदान रकम लगातार 4 वर्षदेखि फ्रिज। आवश्यक उपकरणको अभावमा खेती र उत्पादन गर्दा कृषक बने चिन्तित। लेबनानको बेरुतमा बम विस्फोट हुँदा कम्तीमा 78 जनाको मृत्यु, 4000 भन्दा बढी घाइते। र फुलह्याम प्रिमियर लिग फुटबलमा बडुवा च्याम्पियनसिप प्लेअफको फाइनलमा ब्रेन्टफोर्ड 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
पार्टीभित्रको विवाद अन्त्यको प्रयास स्वरूप सत्तारूढ नेकपाका शीर्ष नेताहरू आज पनि छलफलमा जुट्दैछन्। नेतृत्वमा शक्ति सङ्घर्षसँगै राष्ट्रिय राजनीतिका थुप्रै मुद्दामा अन्तर्विरोध उत्कर्षमा पुगेका बेला लगानी बोर्डको कार्यकारी प्रमुखमा विवादास्पद छविका सुशील भट्टको नियुक्तिसँगै नेकपामा अर्को विवाद पनि सुरु भएको छ। सरकार बिचौलियाको चङ्गुलबाट बाहिर निस्कन नसकेको भन्दै नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गरेका छन्। वरिष्ठ नेता खनालले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 5 बजे हुने छलफलमा समसामयिक राष्ट्रिय राजनीतिका सबै विषयमा छलफल हुने जानकारी दिनुभयो। सरकारले विवादास्पद छविका व्यक्तिलाई बोर्डको प्रमुख बनाएको प्रति गम्भीर आपत्ति प्रकट भएको र आगामी दिनमा पार्टीलाई नसोधिकन यस्ता निर्णय नगर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको खनालले बताउनुभयो। बारम्बार स्थगित हुँदै आएको स्थायी कमिटिको बैठक अविलम्ब बोलाउने र राष्ट्रिय राजनीतिका यसअघिकै एजेन्डामा बहस गर्ने बारे आजको बैठकमा छलफल हुने वरिष्ठ नेता खनालले बताउनुभयो। गत असार 10 गते सुरु स्थायी कमिटी बैठकमा सरकारको नियमित काम कारवाहीको समीक्षा, भारतसँगको सीमा विवाद, एमसीसी, बाढी पहिरोले मुलुकभर पुर्याएको जनधनको क्षति लगायतका विषयमा छलफल गर्ने भनिए पनि बैठक प्रधानमन्त्रीको राजीनामामा केन्द्रित भएको थियो। त्यसयता स्थायी कमिटी बैठक दर्जनभन्दा बढी पटक स्थगित भइसकेको छ भने पार्टीभित्रको शक्ति सङ्घर्ष र अन्तर्विरोध पनि उत्कर्षमा पुगेको छ।
यसैबीच लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा सुशील भट्टको नियुक्तिलाई लिएर चौतर्फी आलोचना भएको छ। विकास निर्माणका ठूला आयोजना हात पार्न राजनैतिक बिचौलियाको काम गरेको आरोप लागेका भट्टलाई नै लगानी बोर्डमा नियुक्त गरेको भन्दै सत्ता पक्षसँगै प्रमुख प्रतिपक्षी र विभिन्न राजनीतिक दल एवं सरोकारवालाहरूबाट आलोचना भइरहेको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले सरकारी निर्णयको विरोध गर्नुभएको छ। कङ्ग्रेसले औपचारिक धारणा सार्वजनिक नगरे पनि पार्टीका नेताहरूले भने माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत विरोध गरेका छन्। प्रवक्ता विश्वप्रकाश शर्माले ट्विट गर्दै लगानी बोर्डको नियुक्तिबारे जनतालाई जवाफ दिने दायित्व सरकारको भएको उल्लेख गर्नुभएको छ। नेता धनराज गुरुङले लगानी बोर्डमा हालै नियुक्ति गरेका भट्टबारे विवादास्पद अभिव्यक्ति आएको उल्लेख गर्दै यसबारे स्पष्ट पार्न प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभएको छ। नेता गुरुङले नेतृत्वले व्यक्तिगत हितभन्दा मुलुकको हितलाई ध्यानमा दिनुपर्ने बताउनु भएको छ। भट्टको नियुक्तिलाई लिएर सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता झलनाथ खनालले हिजो बैठकमा आपत्ति जनाउनु भएको थियो। योजना आयोगका सदस्य समेत रहिसकेका भट्टले ठूलो आयोजनामा बिचौलियाको काम गरेको, निर्माणाधीन आयोजनाको लागत बढाई अनियमितता गरेको आरोप लगाइएको छ।
स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल लैजाने क्रममा बाटोमा नै मृत्यु भएकी पर्साकी एक युवतीमा कोरोना संक्रमण पुष्टि भएको छ। नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पताल वीरगञ्जमा उपचारका लागि लैजाने क्रममा बाटोमै मृत्यु भएकी पर्साको पोखरिया नगरपालिका 9 निवासी 18 वर्षीय युवतीमा कोभिड-19 पोजिटिभ देखिएको हो। नारायणी अस्पतालको प्रयोगशालामा गैराती गरिएको पीसीआर परीक्षणमा कोरोना पोजिटिभ देखिएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो। अस्ति सोमबार ती युवतीलाई पटक पटक बान्ता भएपछि अस्पताल लगिएको थियो। साउन यता मात्र पर्सामा 13 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ।
रूपन्देहीको देवदह नगरपालिकामा लकडाउन गरिएको छ। नगरपालिकामा रहेको एक ब्याङ्कका कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएपछि देवदह नगरपालिकाले अत्यावश्यक बाहेकका सेवा बन्द गरेको हो। नगरपालिकाको आकस्मिक बैठकले गैराती 12 बजेदेखि अर्को निर्णय नभएसम्मका लागि देवदह क्षेत्रमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको जनाएको छ। बन्दका समयमा पैदल यात्रीदेखि सवारीका साधन कुनै पनि पेसा व्यवसाय सञ्चालन गर्न बन्द गरिएको नगर प्रमुख हिराबहादुर केसीले जानकारी दिनुभयो। नगरपालिकाले खाद्यान्न पसल समेत बन्द गर्ने निर्णय गरेको।
छ। अहिले सो ब्याङ्कका 25 जना कर्मचारी होम क्वारेन्टिनमा बसेका छन्। उनको सम्पर्कमा आएका व्यक्तिलाई तत्काल सम्पर्कमा आउन नगरपालिकाले आह्वान गरेको छ।
कोरोना संक्रमण बढ्न थालेको भन्दै रूपन्देहीका स्थानीय तहहरूले सार्वजनिक स्थलमा हुने भेला कार्यक्रम र आवत जावतमा कडाई थालेका छन्। बुटवल उपमहानगरपालिकाले हाट बजार, सैलुन, ब्युटी पार्लर तथा फुटपाथमा बेच्ने व्यवसाय बन्द गर्न आग्रह गरेको छ। कोरोना संक्रमितको संख्या बढ्न सक्ने भएकाले उपमहानगरपालिकाले स्वास्थ्य तथा सुरक्षा सम्बन्धी सावधानीका सम्पूर्ण उपायहरू अवलम्बन गरेर मात्र होटल तथा रेस्टुरेन्टहरूलाई बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन गर्न आग्रह गरेको उपप्रमुख गुमादेवी आचार्यले बताउनुभयो। त्यस्तै व्यावसायिक प्रतिष्ठानहरूमा आउने स्वदेशी विदेशी दुवै मजदुरलाई PCR परीक्षण गरेर रिपोर्ट नेगेटिभ आएपछि मात्र वडा कार्यालयबाट प्राप्त अस्थायी परिचय पत्रका आधारमा काममा लगाउन आग्रह गरेको उहाँले बताउनुभयो। त्यस्तै सैना मैना, देवदह, तिलोत्तमा र सिद्धार्थनगर नगरपालिकाले पनि भेला, तालिम, गोष्ठी, सभा सम्मेलन गर्न र मानिसहरू भेला हुने कुनै पनि कार्यक्रम नगर्न सार्वजनिक अपील गरेका छन्। रूपन्देहीमा हालसम्म 339 जना कोरोनाबाट संक्रमित छन्।
ड्रायर मेसिन खरिदका लागि झापामा गएको अनुदान लगातार 4 वर्षदेखि फ्रिज भइरहेको छ। अनुदान रकम फ्रिज हुँदा त्यसको असर चैती धानमा परेको छ। जिल्लामा चैते धानको खेती घटेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपर जोन कार्यक्रम सञ्चालनमा रहेको जिल्लामै चैते धानको उत्पादन घटेपछि किसान भने चिन्तित बनेका छन्। थप विवरणसहित झापाबाट सहकर्मी अर्जुन राजवंशी।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपरजोन कार्यक्रम सञ्चालनमा आएपछि जिल्लाको सीमावर्ती कचनकवल गाउँपालिकाका किसान उत्साहित बनेका थिए। वर्षमा एक बाली मात्र धान खेती गर्ने गरेका किसान त्यसपछि भने 3 बालीसम्म लगाउन थाले। विशेष गरी चैते धानको क्षेत्र विस्तार गरियो। 2072 सालमा कचनकवल क्षेत्रमा 100 हेक्टर जमिनमा मात्र चैते धानको खेती गरिएको थियो। धान सुपर जोन लागू भएपछि चैते धानको खेती 2075 सालसम्ममा 1500 हेक्टरसम्म गरिएको थियो। 3 वर्ष लगातार क्षेत्र वृद्धि गरी चैते धान लगाएका किसान गत वर्ष भने करिब 500 हेक्टरमा मात्र खेती गरेका थिए। खेती घट्नुको मुख्य कारण जिल्लामा ड्रायर मेसिन स्थापना नहुनु बताउनुहुन्छ सुनौलो भविष्य साना सहकारी संस्था बनियानीकी प्रबन्धक भगीरथ प्याकुरेल।
ड्रायर तथा बोइलर मेसिन नहुँदाको अवस्थामा कृषकहरूले उत्पादन गरेको धान बिक्री भइरहेको छैन र समयमा बिक्री नभइदिँदा किसानहरूको भण्डारण गर्ने त्यस्तो व्यवस्थित किसिमका टहराहरू निर्माण गर्न पनि सकिएको छैन।
चैते धान असारमा काटिन्छ। काट्नासाथ धान बिक्री गर्नुपर्छ। बिक्री नभए सुकाएर गोदाममा राख्नुपर्छ। तर वर्षातको समयमा धान सुकाउन सकिँदैन। त्यस्तो बेला चैते धानलाई सुकाउन ड्रायर मेसिनको आवश्यकता पर्छ। किसानले ठूलो परिमाणमा धान उत्पादन गरे पनि समयमा बिक्री नहुनु, बिक्री नभएका धानलाई सुकाएर गोदाम घरमा राख्ने सुविधा नभएपछि चैते धानको खेती घटाउनुको विकल्प नभएको किसानको गुनासो छ। धान सुपर जोन कार्यक्रम सञ्चालनमा रहेकै जिल्लामा धानको खेती र उत्पादन घट्नु गम्भीर विषय भएको सरोकारवाला बताउँछन्। ड्रायर मेसिन स्थापना हुन नसके जिल्लामा चैते धानको खेती र उत्पादन थप घटेर जाने धान सुपर जोन सञ्चालक समितिका निवर्तमान अध्यक्ष नवराज भट्टराई बताउनुहुन्छ।
यो उत्पादनशील क्षेत्रमै यो डायर र चाहिँ अब यो बोइलर बनाउने किसिमका मेसिनहरू जडान गर्न सकिएन भने अहिले त गत वर्षको तुलनामा यो वर्ष आधा मात्रै घट्यो। अब यस्तै स्थिति रहिरहेको भने किसानले यो चैते धान यो नलगाउने खालको स्थिति उतो सिर्जना हुन सक्ने अवस्था हुँदै गइरहेको मैले चाहिँ अनुभूति गरेको अवस्था छ।
परियोजना अन्तर्गत 2076-77मा ड्रायर मेसिन खरिदका लागि जिल्लामा 1 करोड़ रुपैयाँ विनियोजन भएको थियो। 2075-76मा जिल्लाको महारानी झोडा क्षेत्रका लागि ड्रायर मेसिन खरिद गर्न संघीय सरकारले 50% अनुदान उपलब्ध गराउने गरी सूचना प्रकाशन गरेको थियो। 2074-75मा 84 लाख र 73-74मा 3 करोड़ रुपैयाँ विनियोजन भए पनि यी सबै बजेट फ्रिज भएर गएका छन्। सरकारले 50% अनुदान विनियोजन गरेको हो। थप 50% रकम किसानले जुटाउन नसकेकै कारण ड्रायर मेसिनको अनुदान लगातार फ्रिज भएर गएको परियोजना कार्यान्वयन इकाइ चन्द्रगढीका अधिकृत गोविन्द मगर बताउनुहुन्छ।
विशेष गरी जोत्ने, त्यसपछि बाली भित्राउने र यो पूर्वाधारका कामहरू जस्तो गोदाम घर निर्माण, प्रशोधन केन्द्र र यो ड्रायर स्थापनाहरूमा चाहिँ अलिक 85% भन्दा बढीमा चाहिँ अनुदान हुनुपर्छ भन्ने कृषक तथा निजी उद्यमी र मेसिनरी आपूर्तिकर्ताहरूको गुनासो रहेको छ। एउटा मेन समस्या भनेको त्यो हो।
आयातलाई रोक्दै मुलुकलाई धान उत्पादनमा आत्मनिर्भर बनाउने सरकारको लक्ष्य छ। लक्ष्य प्राप्ति गर्न सरकारले वर्षेनी करोडौं रुपैयाँ खर्चिरहेको छ। उत्पादन वृद्धिमा मात्र केन्द्रित रहेको सरकारले किसानलाई आवश्यक पर्ने सबै खाले यन्त्र उपकरण स्थापना गरिदिन सके धान उत्पादनमा आत्मनिर्भर हुन असम्भव नरहेको कृषि विज्ञको भनाइ छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
कैलालीको टिकापुर नगरपालिका 1 गणेशपुर शिविरमा 5 दिनसम्म शव घरमै राखिएको पाइएको छ। क्रिस्चियन पास्टरले जिउँदो बनाउने भनेपछि शव घरमै राखिएको हो। स्थानीय पास्टर दीपक चौधरीको घरभित्र शव गनाउन थालेपछि स्थानीयले प्रहरीलाई खबर गर्दा लास लुकाई राखेको रहस्य खुलेको हो। शक्तिनगर शिविरका अगुवा मोतीराम डगौरा बिरामी भएपछि गणेशपुरका पास्टर दीपक चौधरीको घरमा उपचारका लागि लगिएको थियो। मोतीराम मुटुका बिरामी हुन्। बाँकेको कोहलपुरमा उपचारपछि घर फर्किएका मोतीरामलाई पास्टरकोमा लगिएकोमा 5 दिन अघि त्यही मृत्यु भएको थियो। पास्टरले मोतीराम 7 दिनपछि उठ्ने बताएकाले प्रार्थना गरेर बसेको उनका छोरा ईश्वरले बताए। घटनाका बारेमा सोधपुछ गर्न मृतकका छोरा सहित 4 जनालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबनानको राजधानी बेरुतमा उच्च प्रज्वलनशील पदार्थ एमोनियम नाइट्रेट विस्फोट हुँदा 78 जनाको मृत्यु भएको छ। 4000 भन्दा बढी घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अस्पतालमा बिरामी राख्ने शैय्या अपुग हुँदा घाइतेको उपचार सेवा पनि प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। बेरुत स्थित एक वायर हाउसमा असुरक्षित करिब 6 वर्षदेखि भण्डारण गरी राखिएको 2750 टन एमोनियम नाइट्रेट विस्फोट भएको थियो। विस्फोटको आवाज 240 किलोमिटर टाढाको साइप्रस स्थित टापुमा समेत सुनिएको थियो। अधिकांश व्यापारिक भवनमा क्षति पुगेका छन्। राष्ट्रपति माइकल आउनले ट्विट गर्दै घटना अस्वाभाविक भएको बताउनु भएको छ।
भारत उत्तर प्रदेशको अयोध्या स्थित विवादास्पद भूमिमा राम मन्दिरको आधारशिला स्थापना हुने भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिउँसो 12:15 साइटमा सो आधारशिला स्थापना गर्नुहुनेछ। सो क्रममा चाँदीले निर्मित 5वटा इँटा 32 सेकेन्डभित्र मन्दिरको जगमा राखिसक्नुपर्नेछ। मुस्लिम र हिन्दूले आफ्नो क्षेत्र दावी गर्ने भएकाले सो स्थानमा लामो समयदेखि विवाद कायम रहेको थियो। रामको जन्मभूमि मानिएको सो स्थानमा राम मन्दिर निर्माणको एजेन्डा भारतको सत्तारूढ दलले मुख्य रूपमा उठाउँदै आएको थियो। सो स्थानमा रहेको 16औं शताब्दीको प्राचीन बाबरी मस्जिद सन् 1992मा भत्काएपछि भएको धार्मिक दङ्गामा करिब 2000 जनाले ज्यान गुमाएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। फुलह्याम प्रिमियर लिगमा बढुवा भएको छ। च्याम्पियनसिप प्लेअफको फाइनलमा ब्रेन्टफोर्डलाई 2-1 हराउँदै फुलह्याम प्रिमियर लिगमा फर्किएको हो। अतिरिक्त समयमा जोय वाइनले 2 गोल गरेपछि फुलह्याम प्लेअफ च्याम्पियन बनेको हो। निर्धारित समयको खेल गोल रहित बराबरीमा सकिएको खेलमा खेलको 105औं मिनटमा वाइनले फुलह्यामलाई अग्रता दिलाएका थिए। 117औं मिनटमा उनीले अर्को गोल गरेपछि फुलह्याम जित नजिक पुगेको हो। खेलको अन्तिम मिनटमा हेनरिक डाल्सगार्डले गोल गरेपछि ब्रेन्टफोर्डका लागि पर्याप्त भएन। च्याम्पियनसिपबाट यो सिजन लिड्स, वेस्ट ब्रोम र फुलह्याम प्रिमियर लिगमा उक्लिएका छन्। नर्विच, वाटफोर्ड र बर्नमाउथ प्रिमियर लिगबाट रेलिगेसन जोनमा परेका छन्।
इङ्ल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम वनडे क्रिकेटमा आयरल्यान्डले शानदार जित हात पारेको छ। साउथ ह्याम्पटनमा गैराती भएको खेलमा घरेलु टोलीलाई 7 विकेटले हराउँदै आयरल्यान्डले 3 म्याचको सिरिज क्लिन स्वीप हुनबाट जोगाएको हो। यद्यपि सिरिज भने घरेलु टोली इङ्ल्यान्डले 2-1 जितेको छ। 329 रनको विशाल चुनौती आयरल्यान्डले एक बल अगावै मात्र 3 विकेट गुमाएर पूरा गर्यो। पौल स्टर्लिङ र एन्ड्री वालभेर्नीले शतक बनाएपछि आयरल्यान्डले उच्च चुनौती समेत पूरा गरेको हो। स्टर्लिङले 142 र वालभेर्नीले 113 रनको योगदान गरे। हेरी टेक्टर 29 र केभिन ओब्रायन 21 रनमा अभिजित रहँदै टोलीलाई शानदार जित दिलाए। इङ्ल्यान्डका डेभिड विल्ली र आदिल रसिदले समान एक विकेट लिए। स्टर्लिङ भने रन आउट भएका थिए। यसअघि पहिले ब्याटिङमा उत्रिएको इङ्ल्यान्ड 49.5 ओभरमा 328 रनमा समेटिएको थियो। कप्तान इयोन मोर्गनले 106 रन बनाएको इनिङ्समा टम बेन्टोनले 58 र डेभिड विल्लीले 51 रन बनाए। आयरल्यान्डका क्रेग योङले 3 तथा कुर्टिस चेम्पर र जस लिटलले समान 2 विकेट लिए। पहिलो खेलमा 6 विकेटको जित निकालेको इङ्ल्यान्डले दोस्रो खेलमा 4 विकेटको जित निकाल्दै सिरिज आफ्नो पक्षमा पारेको थियो। खेलमा आयरल्यान्डका Paul Stirling player of the match घोषित भए। प्लेयर अफ the series इङ्ल्यान्डका डेभिड विल्ली घोषित भएका छन्।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।